नमस्कार, साप्ताहिक सिनेमा एक्सप्रेसमा स्वागत छ। म इन्दिरा नेपाल। सुरु गरौँ साप्ताहिक सिनेमा एक्सप्रेस। प्रधानमन्त्री समेत रहेका हिपहप गायक बालेन शाहको 12 वर्ष पुरानो हिपहप ब्याटल र बार्ज महिला विरोधी गीत युट्युबबाट हटाउन साइबर ब्युरोमा उजुरी। गीतमा महिला विरोधी तथा यौनिक लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध घृणा जनाउने अभिव्यक्ति रहेको जिक्र, आवश्यक अनुसन्धान गरी कारबाहीको माग। आगामी दिनमा आफू राजनीतिमा आउन चाहेको नेपाली सिने क्षेत्रका महानायक राजेश हमालले गरे संकेत। हरेक व्यक्तिको एउटा खाँचो महसुस हुने बिन्दु आउने राखे भनाई। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको विषयमा बोल्दै हमालले परिवर्तनका लागि आन्दोलन हुनु सकारात्मक भए पनि त्यसबाट भएको विध्वंसको निन्दा गर्नुपर्ने जिकिर। हास्य कलाकार मनोज गजुरेलले कमेडी दरबार 3 मा प्रयोग गरिएको महाराज पात्रको पोसाकलाई लिएर उत्पन्न विवादप्रति मागे माफी। उक्त पोसाक मार्फत कसैको भावनामा चोट पुर्याउने आफ्नो उद्देश्य नरहेको पारे स्पष्ट। नेपालका सांस्कृतिक गरिमा, ऐतिहासिक धरोहर र राष्ट्रिय सम्पदाका विषयमा हास्य व्यङ्ग्य गर्दा थप सचेत र जिम्मेवार रहने जिकिर। आफ्नो पाइपलाइनमा 4वटा फिल्महरू रहेको नायक अनमोल केसीले गरे खुलासा। अहिलेलाई आफू थप फिल्म लिन नसक्ने अवस्थामा रहेको उल्लेख। उत्कृष्ट निर्माता र ब्यानरहरूसँग सहकार्य गर्न पाएकोमा व्यक्त गरे खुसी। गुरुप्रसाद मैनालीको परालको आगो अमरकृत कथामा बनेको फिल्मको ट्रेलर सार्वजनिक। परालको आगोले दर्शकको आफूप्रति भएको भरोसा कायम रहने अभिनेता सौगात मल्लको जिक्र। फिल्म मनोरञ्जन र सन्देशमूलक भएको दावी। गायक प्रमोद खरेल र उनको ब्यान्ड परम्पराले भक्तपुरको तिनकुने चौरमा गायक दुर्गेश थापासँग सहकार्य गर्दै साङ्गीतिक प्रस्तुति दिने। दिउँसो 3 बजेदेखि गेट खुल्ने र 5 बजेदेखि कन्सर्ट सुरु हुने। प्रमोद खरेलले दुर्गेशसँग पहिलो पटक प्रस्तुति दिन पाउँदा उत्साह रहेको गरे जिकिर। प्रशंसकहरू यो कोल्याबलाई लिएर उत्साहित भएको उल्लेख। अभिनेता पल शाहको प्रभावशाली उपस्थितिमा नेपाली साङ्गीतिक बजारमा भर्खरै सार्वजनिक भएको नयाँ गीत तैले गर्दा होले यति बेला श्रोता र दर्शक माझ कमाइरहेको छ निकै चर्चा। बाबुल गिरी र गायिका बाबिना किराँतीको मधुर स्वरले सजिएको यो गीत चलिरहेको छ युट्युब ट्रेन्डिङमा। पूर्वपति जीपी तिमल सिन्हासँगको किचलो उत्कर्षमा पुगेको बेला पूर्व मिस नेपाल उषा खड्गीको साइली औँलामा रहेको हिराको औँठीले खान थालिन् बधाईको ओइरो। उनको सामाजिक सञ्जालको पोस्टले नयाँ जीवन सुरु गरेको हुन सक्ने गरेको छ संकेत। प्रदर्शन तयारीमा रहेको फिल्म लाली बजारको ट्रेलर सार्वजनिक। स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको फिल्म वादी समुदायको कथामा रहेको छ आधारित। ट्रेलरमा महिलाले सामन्ती र पितृसत्तात्मक समाजबाट भोग्नु परेको श्रम तथा यौन शोषणको मर्मस्पर्शी कथा प्रस्तुत। चलचित्र महाराज धीराजमा अभिनेत्री केकी अधिकारी महारानीको भूमिकामा भएकी छन् अनुबन्धित। निर्देशक परिच्छेद सेनको निर्देशनमा बन्ने यस चलचित्रमा पुष्प खड्का, निर शाह र आर्यन सिग्देल लगायतका कलाकारहरूको मुख्य भूमिका रहने। चलचित्रको छायाङ्कन वैशाखको दोस्रो साताबाट सुरु भई आगामी फुलपातीमा प्रदर्शन हुने तयारी। पाँच पाण्डवबाट निकालिएका सागर लम्साल बलेको ठाउँमा भित्रिए सुशील सिटौला। अमेरिकामा बस्दै आएकी सङ्गम विष्टले सामाजिक सञ्जाल मार्फत जबरजस्ती सम्बन्ध राखेको आरोप लगाएपछि बले चलचित्रबाट थिए निकालिएका। 90% काम सकिएको कलाकारलाई हटाउँदा फिल्मलाई ठूलो आर्थिक क्षति हुने भए तापनि पीडितको पीडाको अघि यो आर्थिक क्षति सामान्य रहेको निर्माण पक्षको जिकिर। अभिनेत्री रेखा थापाले जेन्जी पुस्ताका चर्चित ऱ्यापर लिल झोलासँग आगामी फिल्ममा सहकार्य गर्ने भयो पक्का। उक्त फिल्ममा ऱ्याप गाउने रेखाको जिकिर। अभिनेत्री प्रियङ्का कार्कीको निर्माण रहेको फिल्म मास्टरनी भदौ 12 गतेदेखि प्रदर्शनमा आउने। भारतीय निर्देशक शुभेन्दु घोषको निर्देशनमा बनेको यो film crime thriller murderer mystery जनरामा रहेको छ आधारित। वरिष्ठ मेकअप आर्टिस्ट अशोक रोकाको निधन। 2040 सालदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै दिएका थिए 4 दशकभन्दा लामो समय योगदान। कलाकारलाई चरित्र अनुसारको जीवन्त सज्जा भाव र रूप प्रदान गर्दै पर्दा पछाडिबाट महत्त्वपूर्ण गरेका थिए भूमिका निर्वाह।
छायाङ्कनरत फिल्म पाँच पाण्डव तिहारमा प्रदर्शनमा आउने। फिल्ममा रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले देशव्यापी वितरण गर्ने भएको निर्माण पक्षको जिकिर। नेपाली सिने जगतका दिग्गज र नयाँ पुस्ताका चर्चित कलाकारहरूले एकसाथ काम गरिरहेको उल्लेख। फिल्म बुकी नेपालमा भन्दा पहिले जापानको ओसाकामा प्रिमियर गरिने। महिला भलिबल र सङ्घर्षको कथामा आधारित यस फिल्मको छायाङ्कन गरिएको हो काठमाडौँ, पोखरा र बागलुङमा। नेपालमा प्रदर्शन मिति भने तोक्न बाँकी। टिकटकले नेपालबाट हटायो 19 लाख भिडियो, नक्कली लाइक र फलोवर्स पनि हटाउने। टिकटकले प्रयोगकर्ताका लागि सुरक्षित डिजिटल वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त। पाकिस्तानी मिडियाले आशा भोसलेलाई श्रद्धाञ्जली दिँदा लाइसेन्स खारेजीसम्मको कारबाही गर्ने चेतावनी। भारतीय सामग्री प्रसारणमा प्रतिबन्ध लगाइएका कारण सर्वोच्च अदालतको आदेशको उल्लङ्घन भएको जिकिर। 14 दिनभित्र लिखित स्पष्टीकरण दिन दियो निर्देशन। उचित जवाफ नदिएमा जरिवाना, निलम्बन अथवा लाइसेन्स रद्द जस्ता कारबाही हुन सक्ने उल्लेख। शाहिद कपुर अभिनीत 130 करोडको बजेटमा बनेको बलिउड फिल्म ओ रोमियो बक्स अफिसमा फ्लप भए पनि ओटिटीमा भने तहल्का मचाउँदै भारतमा ओटिटीको ट्रेन्डिङ सूचीको पहिलो नम्बरमा कब्जा जमाउन सफल। भारतीय रक्षा मन्त्रालयको चासोपछि सलमान खानको फिल्म मातृभूमिको कथावस्तुमा गरियो ठूलो फेरबदल। मन्त्रालयको निर्देशनपछि फिल्मको करिब 40% हिस्सा गरियो पुनः छायाङ्कन। फिल्मलाई अब सत्य घटनाको साटो काल्पनिक कथाको रूपमा दिइएको भनाई। प्रदर्शन मिति भने अझै अन्यलमा। 4000 करोडको रामायणकी सीता अभिनेत्री साई पल्लवीको पारिश्रमिक 12 करोड लिएको विषयमा विवाद। नितेश तिवारीको निर्देशनमा बनेको सिनेमाको टिजरले मर्यादा पुरुषोत्तम रामको चित्रलाई देखाउने प्रयासमा पनि हलिउडको प्रसिद्ध सिरिज गेम अफ थ्रोन्सको दृश्य चोरिएको प्रति भएको थियो तीव्र आलोचना। टिकटकबाट चर्चामा आएका अमेरिकी गायक डेभिड एन्थोनी बुर्केलाई एक 14 वर्षीय किशोरीको हत्या अभियोगमा प्रहरीले गर्यो पक्राउ। टेस्ला कारभित्र किशोरीको अवशेष फेला परेपछि प्रहरीले बढाएको थियो अनुसन्धान अघि। अदालतको दस्तावेज अनुसार मृतक किशोरी भएकी थिइन् सन् 2024को अप्रिलदेखि बेपत्ता। हलिउडलाई पुनर्जीवन दिएको टप गनको तेस्रो श्रृङ्खला लिएर फर्किँदै टम क्रुज। टप गन म्याभेरिकले विश्वव्यापी बक्स अफिसमा कमाएको थियो करिब 1 अर्ब 50 करोड डलर। करिब 17 करोड डलर बजेटमा बनेको यो फिल्मले कठिन अवस्थामा रहेका सिनेमा हलहरूमा नयाँ ऊर्जा दिने काम गरेको उल्लेख। हवस् त, साप्ताहिक सिनेमा एक्सप्रेस आजलाई यति नै। फेरि पनि अर्को हप्ता साप्ताहिक सिनेमा एक्सप्रेस लिएर उपस्थित हुने बाचाका साथ म इन्दिरा नेपाललाई बिदा दिनुहोस्। नमस्कार।